कि त्यसको बाबु इन्भ्यालिड भन्छ र यार, खालि इन्भ्यालिड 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 भनेर आमा। ल त, so hello everyone and welcome back to my new video। चाहिँ मेरो आजको भिडियोमा चाहिँ सबैजनालाई स्वागत छ है। आजको भिडियो चाहिँ अब मेरो सुरु भइसकेको अवस्था छ। अब चाहिँ कति भइसक्यो यार समय पनि। यतातिर हाम्रो यहाँ बोय हुनुहुन्छ, बोयले चाहिँ चिया खानुभयो क्या? ए चिया हेर्नु छ, पानी, तातो पानी ठिक छ। बोयले चाहिँ भर्खर खाना बनाउँदै हुनुहुन्छ क्या होइन। अब चाहिँ आज चाहिँ म चाहिँ यहाँबाट चल्दिनु पर्ने हुन्छ गाइज। आज चाहिँ फर्म भर्नु पर्ने हुन्छ, फर्म भरिसकेपछि चल्नु पर्ने हुन्छ। अनलाइन फर्मले बहुत तनाव टाउको दुखाइदियो गाइज होइन। हिजो पनि ट्राई गरिरहेको थिएँ, म चाहिँ ट्राई गरिरहेको थिएँ भन्दा नि एकचोटि ट्राई गरेको थिएँ, भएन गरे। आज पनि म फेरि ट्राई गर्न जाँदैछु। ट्राई गर्छु के कस्तो हुन्छ। अहिले ट्राई गरेर फ्याट्ट फर्म भरिहालेछ भने चाहिँ म चाहिँ हार्ड कपी आउटपुट निकालेर पेस्ट गरेर तर चलिहाल्नु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि म यहाँ अड्केको अड्कै भयो क्या, यहाँ दलदलमा फसिरहेको होइन। ल त एभ्री वान सी you. अब चाहिँ अहिले उतै कलेजतिर गएपछि भेटौँला। यदि फर्म भरिहालेछ भने चाहिँ see you at the journey, जोर्नीमा भेट्न पर्ने हुन्छ है गाइज। ल है त, एकछिनको लागि चाहिँ हामी अझ अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ होइन, म चाहिँ अब चाहिँ आज अब किन ब्लर देखान्छ, आज चाहिँ अब चाहिँ म चाहिँ घरतिर जानको लागि ब्याग प्याक पनि गरिसकेँ। यतातिर यहाँ मेरो यो झोला छ, this is the college bag. यतातिर मैले चाहिँ कापी किताब अलिअलि, यो चाहिँ यो प्र्याक्टिकल बुक चाहिँ यो 11 12को यो चाहिँ घरतिर फाल्नु पर्ने हुन्छ। यो चाहिँ मेरो पर्सनल डायरी यहाँ छँदैछ होइन। यो रफ कपी सफ्ट कपी पनि हालिराखौँ, मैले घर गएर पढिन्छ पढिन्न त आफ्नो ठाउँमा, त्यही पनि यसो लगेर जाऊँ होइन, लगेर जानु पर्ने हुन्छ। अनि यतातिर अलिअलि प्र्याक्टिकल पनि गर्नु थियो मेरो। मैले चाहिँ अहिले नबिर्सेर अहिले चाहिँ यो कमेन्ट सिट र एउटा ड्रइङ सिट पनि किनेर लग्नु पर्ने हुन्छ, किनकि मेरो बहुत धेरै प्र्याक्टिकल गर्न बाँकी छ बोटानीको। अनि यतातिर छ मेरो यहाँ क्यामेरा स्यामेरा। ए पोसपास गरौँ, किन बाङ्गे बाङ्गे देखिन्छ त, यसको के भइरहेको यहाँ हाल खबर। यसलाई खुलेआम राखिदिएको, यो धेरै मोटा जस्तो छ गाइस। यतातिर यहाँ मेरो सबै सामग्रीहरू छ। अब अर्को ब्याग पनि मैले यहाँ प्याक गरिसकेँ, यहाँ चाहिँ कपडा सपडा राखिदिइरहेको छु मैले चाहिँ झ्याकझुक। अब अरू के गर्न छ र होइन, अरू सब ठिक छ। I'm very excited है, आज म चाहिँ एकदम एक्साइटेड छु। आज चाहिँ म चाहिँ घरतिर भन्दा नि अब घरतिर ठ्याकठुक गएर अहिले आज मेरो बहुत धेरै काम छ बाटोमा नि गाइज होइन। अब घरतिर गएपछि म चाहिँ सिधै फुपू घरतिर फरार भइदिनु पर्ने हुन्छ है त। And see you at the journey, see you at the journey guys, see you. के गरौँ र कसो गरौँ, के गरौँ र कसो गरौँ भइसक्यो मलाई चाहिँ। अब चाहिँ म चाहिँ एकछिन चाहिँ यहाँ फर्म भर्नलाई एउटा फर्मको यसो चेक गर्नु पऱ्यो फेरि भर्खर पनि यसो फर्म इरर आउँछ कि आउँदैन। इरर नआयो भने चाहिँ मलाई सजिलो हुनेछ गाइसहरू है त। सी you. अहिले म आज चाहिँ म चाहिँ फेरि पनि नि यहाँ ट्राई गर्न गइसकेको अवस्था छ, ट्राई गर्नुपर्ने हुन्छ। वेब पेज चाहिँ मैले यहाँ वेब पेज भन्दा नि वेब लिङ्क चाहिँ यहाँ कपी गरेर राखिसकेको थिएँ। चाहिँ त्यसलाई चाहिँ अब यहाँ युजर नेम र आइडी माग्छ। अब मसँग युजर नेम भन्ने के हो खासमा यार? युजर नेम भन्ने इमेल हो कि नाम मात्र हो कि युजर नेम के हो? करण 816404 816404 @bumc.tu.edu.np। अब हामीले पासवर्ड पनि लगाउनु पर्ने हुन्छ। पासवर्ड चाहिँ म देखाउन चाहिनँ है गाइस, फेरि मेरो पासवर्ड लिएर जे पाए त्यही गर्दैला फेरि है क्या। I'm just kidding है त गाइस। 26 96। पासवर्ड किन लेखिरहेको त फेरि बिहान के 96। कि त्यसको बाबु इन्भ्यालिड भन्छ र यार, खालि इन्भ्यालिड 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 भनेर मासका। मलाई हरेक रिस उठ्छ है माका डक्स। म फरवर्ड पासवर्ड गर्दै पासवर्ड युजर नेम चाहिँ म रिसेट हानिदिन्छु। पासवर्ड युजर नेम चाहिँ मैले कापीमा लेख्नु पर्ने हुन्छ रिसेट हान्दाखेरि। कापी कतातिर गयो मेरो रफ कपी? पेनको कहाँ? एकछिनै गाइस, एकछिनै, म यहाँ पेन सेन झिक्दैछु। साह्रै फरवर्ड पासवर्ड हानिदिन्छु मैले, के कस्तो हुन्छ हेरौँ है त। फरवर्ड पासवर्ड हानिसकेपछिको तजुर्बा, नतिजाको फल प्रकाशन। पेन कहाँ गयो र क्या मास माछी मारन user name reset password user name अरे। एभ्रिवान है, यताउता गरेर म चाहिँ भर्खर कलेजतिर नि हिँडिसकेँ, आफ्नो डकुमेन्ट सकुमेन्ट बोकेर, मेरो प्लस आफ्नो सोल्टीको पनि डकुमेन्ट बोकेर हिँडिरहेको म चाहिँ। अब आज चाहिँ कुनै पनि हालतमा चाहिँ काम गराएरै छोड्ने हो भनेर हाम्रो साथीहरूले पनि, हाम्रो सोल्टीहरूले पनि होइन। अब चाहिँ जानुपर्ने हुन्छ कलेजतिर। साला मैले फर्म अघि नै भर्खर पनि फेरि भर्न खोजिरहेको थिएँ, फेरि पनि फर्मै भरिरहेको छैन। त आइडी पासवर्ड किन दिनुपर्छ र के? नभए विद्यार्थीको आफ्नै आइडी पासवर्डले बनाउनु भनेको भए नि हुन्थ्यो। त्यसले गर्दाखेरि झन् तनाव तनाव बढिदिरहेको गाइज है। अब आज चाहिँ कुनै पनि हालतमा फर्म भर्नै पर्ने हुन्छ। आन्टीहरूलाई देखेर म चाहिँ यहाँ बोल्न नसकिरहेको अवस्था थियो। म यतातिर आएर बोलिदिन्छु म गाइज। ल सी you. अब चाहिँ म सिधै कलेजमा गएर भेट्छु है गाइज। आज एकदम तातो जोसमा छु म पनि, हाम्रो विद्यार्थीहरू पनि एकदम तातै जोसमा छन् होला सायद। साला त फर्म भर्न नमिलेर। ल गाइज, ल सी you, C you. होइन, अब चाहिँ मैले चाहिँ यहाँ फर्म भर्नको लागि सोध्न गएको थिएँ, सर चाहिँ अझसम्म नआउनु भएको रहेछ। अब चाहिँ अहिले सर आइसक्नु भएपछि चाहिँ हामीले सोध्न पर्ने हुन्छ। त्योभन्दा नि हाम्रो चाहिँ एउटा सोल्टीले चाहिँ फर्म चाहिँ फिलअप गरिसकेको रहेछ। त्यहाँ चाहिँ त्यो स्कुलले दिएको जिमेल आइडी चाहिँ प्रयोग नगरेर आफ्नै पर्सनल जिमेल आइडी प्रयोग गरेर चाहिँ उसले चाहिँ फर्म सम भरिसकेको रहेछ। हाम्रो सोल्टी पनि उहाँ तौलियाबाट बिहान कति बजे, 8 बजे हिँडेको रहेछ। ऊ चाहिँ यतातिर देख्न सकिन्छ, यहाँ के बनाइरहेको छ। त्यही भएर अब चाहिँ म चाहिँ ट्राई गर्छु गाइस होइन। अब चाहिँ आफ्नै जिमेल एकाउन्ट राखेर ट्राई गर्छु। त्यसमा जिमेल एकाउन्टमा फरगट पासवर्ड यताउति यस्तो भनेर आएको थियो। ल ठिक छ, त्यो चाहिँ म एकचोटि ट्राई गर्छु गाइस होइन। म चाहिँ त्यसको भिडियो पनि गराउँछु, स्क्रिन रेकर्ड। के छ भने अनि फेरि फर्म चाहिँ यदि फिलअप भएछ भने चाहिँ म त्यो भिडियोलाई अपलोड गरिदिन्छु गाइस, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ।
ठिक छ।
फर्म फिलअप गर्नुहोस् अनि सकेसम्म आजै फर्म चाहिँ यहाँ सबमिट गर्नुहोस् के। यो कलेजको त भोलि बिहान के हुन्छ के हुन्छ भरै हुन्न गाइस, कसम से होइन। भोलि बिहान गएर आजै यो लास्ट दिन भन्न पनि सक्छ क्या, बहुमुखी क्याम्पस हो, जे पनि हुनसक्छ होइन। ल है त, अब चाहिँ हाम्रो सोल्टी चाहिँ केही पनि नखाइकन आएको रहेछ बिहान, त्यही भएर अब यहाँ नास्ता सास्ता खाने खाएर गएर हुन लागिरहेको अवस्था छ। म त भर्खर हरेक खाना खाइदिएर आइदिएको होइन। ल है त गाइस, सी you, म चाहिँ अब फर्म भर्छु है त। अरू हजुरको केही छ भन्नलाई?
होइन, केही छैन, माथि आएको चाहिँ त्यस्तै।
राइट एभ्रिवान, आज पनि बिलिङ काउन्सिलमा यस्तै घुइँचो छ होइन। आम्मामा, यत्रो धेरै लाइन छ यार। बिचरा साला सोल्टी अघि बिहानदेखि बसिरहेको थियो, एकैछिन बाहिर गएको हुनाले गर्दाखेरि उसलाई बोल्दै रहेछन् मान्छेहरूले, यहाँ बस्दिन भइसक्यो। भित्रको दाइ पनि अब हुन त आफूको ड्युटी गर्दा गर्दा अलिक हाइपर भएको होला, त्यही भएर अब फेरि म पनि हाइपर, यहाँ बिल भरिरहेको थिएन नि त होइन। बिचरा सबै फर्स्ट इयरको हो, बल्ल बिल लिएर हिँड्नु त अझै अहिले उहाँ ओजिटी सोजिटी लिन जानुपर्ने हो अझै है त गाइस। ल है त एभ्रिवान, फाइनल्ली उदुङ पेलन पोषण होइन, के के जाति के के जाति गरेर बल्ल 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 पाइयो साइको यार। त्यहाँ केटाहरू पनि अब लाइनमा लागिरहेको केटाहरू पनि हरिब रिसाइरहेको थियो म गएर बोल्दाखेरि। अब हुन त अब त्यही हो, सबै कुरा साला लाइनमा सबै कुरा यसरी यसरी भेडा बाख्रा जस्तो टाइपले लाइनमा लागिदिइराखेको छ होइन। बिहान 7 बजीदेखि मान्छेलाई रिस उठिहाल्छ नि साला। म फेरि चमारे अगाडि गएर ढक्क बोलिदिइरहेको, बोल्न नि पऱ्यो अब के गर्ने नि साला। हाम्रो साथीको यार हिजो अस्ति भन्दा नि अस्ति शुक्रबार लाइन लागेको थियो हाम्रो त 4 बजीसम्म बस्दा बस्दा ल सर्भरै डाउन भयो। अनि कति बजी खुल्छ त सर्भर भनेको अब जति बजे नि खुल्न सक्छ। त्यति बेलासम्म साला बसेर हाम्रो त्यति बेला पनि बसेर अब केटाहरूको बिल लगेर जानुपर्छ है भन्ने हिसाबले बसेको थियो हाम्रो साथीहरूको। तर त्यति बेला त्यस्तै त्यस्तै भयो।
अनि साला आज नि आएपछि झन् त्यो एउटा साथीलाई दिएको बिल। ए राधा,
केटाहरू भएर नि बोल्न यति।
उसलाई हो बिल दिएको चाहिँ, उसलाई बिल दिएको। बिचरा केटी मान्छे भनेर साला फर्काइदिनु रहेछ। अनि फेरि फर्काइदियो भने नि साइको भनेर भन्नु नभएको ठिक छ। यताउता गरेर फेरि फाइनली खै बिल देखाउनु बिल यार सोल्टी, बिल देखाउ त खै।
हेर न यार, मेरो कपाल कति
खुसी छौ नि तिमी होइन? न हावाहरू।
जाम जाम अब।
तिमी कसको कारणले खुसी हो?
ए बिल पाउनको लागि के?
बिल कसले गर्दा पायो?
तिमीले गर्दा भयो।
ए ल भनेपछि म केही पनि बोलेन। ठिक छ ठिक छ ठिक छ।
हट, तिमी बोलेर केही भएन त्यहाँ, मैले गर्दा भएको। त्यहाँ भित्र बसेर दुई थरी कुरा गर्न पाइन्छ अनि थर्काएको मैले हो।
रविनाले गर्दा भएको के?
ल ओइ हेर त सोल्टी। ए ठ्याक्कै हाम्रो सोल्टी अह फर्म भर्ने छैन। यहाँ चाहिँ हाम्रो सोल्टी छन्। फर्म भर्यो तिमीले?
सुन न,
जाउँ जाउँ भन्दै हेर। ल यता एभ्रिवान होइन, भर्खर चाहिँ हाम्रो चाहिँ यहाँ त्यही साला फर्मको सिलसिला लिएर बसिरहेको छौँ अझैसम्म पनि। फर्म पनि अब आफैले फर्म फिलअप गरौँ भनेको अब आफ्नो जिमेल एकाउन्टमा पासवर्ड हाल्दा नि हुन्न, कलेजको दिएको हाल्दा पनि हुन्न। अब कलेजको फेरि साँझ फेरि नयाँ नोटिस फाल्ने कुरा गरे। के हो यो बहुमुखीले गर्न खोजेको के हो के हो खै, अचम्म छ यार जिन्दगी। केटाकेटीलाई यस्तै दुःख दियो मासका। यहाँ लाइनमा अघि नै उधौँ झगडा पर्दैन फेरि। आम्मामा, बिजोग छ गाइस। आज पनि त्यसै मैले 1000-1200 चोटि ट्राई गरिसकेँ होला भर्खरसम्म। साला फोनको पनि खलात खुलत भएर 1%मा झर्न लागिसक्यो फोनको चार्ज पनि। अझैसम्म एकचोटि झुक्किएर मिल्दै पनि हुन्छ नि साला, झुक्किएर पनि मिल्दैन हो। साइबरमा आएको साइबरमा नै उधुङ भइसक्यो रहेछ फेरि। अब कति बेला हुने हो फेरि अब साइबरबाट नि। अब यहाँबाट लकोलाई फेरि त्यसलाई फेरि मान्यता दिने हो कि नदिने हो भन्ने नि फेरि हाम्रो बिएमसी हो, जे पनि हुन्छ यहाँ फेरि मान्यता नदिन पनि सक्छ गाइस। तनाव भयो, म हार खाइसकेँ म यार। See you guys, see you है। हाम्रो सोल्टी चाहिँ भर्खर भित्र गफमा मान्न गइरहनु क्या, अब के हुन्छ कसो हुन्छ अब एकछिनमा हेरौँला है त एभ्रिवान है। हाम्रो चाहिँ फर्म किन नभरिरहेको रहेछ भन्दाखेरि चाहिँ हाम्रो फर्म चाहिँ मासतिर टियुसम्म नि पुगेको रहेन चाहिँ। हाम्रो फर्म चाहिँ, हाम्रो फर्म भन्दा नि हाम्रो चाहिँ के भएन अरे, के भ्यालिड भएन अरे।
आरओएनएबीलाई त्यो भनिदिनु पर्यो पोस्ट हाल्नलाई के के
यहाँ नेभीको 8 खुट्टासम्म चाहिँ हाम्रो जिमेल एकाउन्ट चाहिँ पुगिरहेको रहेनछ। सो that's why अब हाम्रो जिमेल एकाउन्ट चाहिँ हामीले हाल्दाखेरि रेस्पोन्स गरिदिरहेको छैन, इरोर आइरहेको छ। किन इरोर आइरहेको भन्दाखेरि चाहिँ त्यहाँसम्म नपुगेको रहेछ है।
यही बसौँ कि अहिले आउनु ल बसौँ।
त्यो चाहिँ अब यतिका धेरै यार साला एजुकेसन साइन्सलाई बिचरा हेला गरिदिने। खै अरू साथीहरू कता गएर हाम्रो टोलीहरूले?
तिमीलाई थाहा छ त पनि भइरहेको छ उता हेर।
ए हाम्रो त हेर न, हाम्रो त त्यो जिमेल एकाउन्टै नपठाइदिएको रहेछ नि त मासतिर टियुसम्म।
कस्तो बनाउने र आफै बनाइदिन्छ कि?
ए त्यो होइन बे सोल्टी यार, तिमीहरूको जिमेल एकाउन्ट तिमीहरूले फर्म भर्दै थियौ नि।
बनाउने हो र हामीले
हजुर। ए अँ, मैले बुझेँ बुझेँ।
हाम्रो एजुकेसन साइन्सको होल स्टुडेन्टको कसैको पनि गएको छैन क्या।
मुद्दा हालिदिउँ न त, कस्तो साइको रहेछ भन्न।
त्यो आरओएनबीलाई भनिदिनु पोस्ट हाल्नलाई के
मुद्दा होइन, तिनीहरूलाई मुद्दा हाल्नु पर्छ गाइस।
थाहा हुन्छ।
म लाग्दै यार दोस्त है त, भोलि क्याम्पसतिर भेटौँला अब।
गऱ्यौ सिग्नेचर गऱ्यौ?
सबै भइसक्यो मेरो।
ए ल बधाई छ। यता हेर न सोल्टी, एकचोटि सर्ट आउट हान्नु नि त।
गर्दैन म त।
ल नि सोल्टी, ल के है त।
आरएनले गरेन अरे नि जम्मैले गरौँ न भइहाल्छ।
केटाहरू त अब गरेर गइसक्यो। हाम्रो चाहिँ साला खास कुरा कान्छी नानी, कुराकानी कान्छी नानी त्यस्तो रहेछ होइन। ए मान्छेहरू होमसिक भएछन् पुरै।
अब तिमी घर जान पाउँछ भोलिदेखि गाडी बन्द हुन्छ भोलिदेखि।
अँ भोलिदेखि त फेरि तिमी आज चल्यौ कि सोल्टी नि?
गएर क्या र फर्मै नगरिकन।
फर्म त यो हाम्रो गल्ती थोरै न र, यो त
अनि यिनीहरूले अनि पछि मैले एक्जाम दिन नपाउँदा मेरो गल्ती भएन भनेर हुन्छ र।
त्यो त यस्तो हो कि
कन्टेन्ट।
एकजनाले गरेको छुट्टै कुरा हुन्छ र मैले पनि त्यही गर्ने योजना गरेर आएको। त्यो गल्ती त साला हामीले गल्ती गरेको भए चाहिँ हामीले दुःख पाउनु त्यो स्वाभाविक हुन्थ्यो कि होइन र गाइस? यदि हामीले गल्ती चाहिँ गरिरहेको छैन अनि हामीले सजाय किन भोग्ने के?
मेरो आइडी
एउटाको गल्तीको सजाय एउटाले किन भोग्ने? बिचरा हाम्रो गाइस यहाँ फ्रस्ट्रेट लाग्न थालिसक्यो भित्रभित्र। अब 3 बजीसम्म बसेर केही कुराकानी भन्नुहुन्छ भनिराख्नु भएको छ सरहरूले। अब के भन्ने, हामी चाहिँ हेर्नुहुन्छ म 3 बजेपछि है त। 3 बज्न लागिसकेको छ। अब पनि हामीसँग आधी घन्टा, half an hour 3 minute, 2 3 PM है त गाइस। ल सी you everyone है, सी you है त। बाँकी चाहिँ अब त्यही पछि कुराकानी विश्रामपछि भेटौँला। ल है त, सेवा एभ्रिवान, सबैजनालाई अब के भनौँ, शुभरात्रि त भन्ने होला होइन। भन्नुपर्दा चाहिँ भर्खर गुड इभिनिङ चाहिँ भएको, गुड इभिनिङ। अब गुड नाइट हुने बेला पनि भइसक्यो। आजको दिन पनि अब फेरि त्यही कुरा गर्न मन लाग्यो मलाई चाहिँ। आजको दिन चाहिँ मुडै अफ भयो यार गाइज। उहाँ गएर अब फर्म भर्ने, फर्म भर्ने, फर्म भरेर अनि फेरि कामसाम पाएर छ्याक्क भएर निस्किन पऱ्यो भन्ने योजना गरिरहेको थिएँ। तर के गर्ने अब, म टाक्छु मुढो, बन्चरो टाक्छ घुँडो टाइपको भयो अब होइन। हाम्रो त अब अलिकता प्रशासनले पनि हामीलाई खै के हो, हामीलाई अब हाम्रो एजुकेसनवाला साइन्सलाई हेपेको हो कि खै के हो, म त कुरा बुझ्नै सकेन। अब मलाई चाहिँ म डाइरेक्टली त्यसरी कुरा चाहिँ भएको होइन, मेरो चाहिँ साथीहरूले भनेअनुसार चाहिँ हाम्रो चाहिँ उतातिर हाम्रो जिमेल एकाउन्ट चाहिँ सबमिट पनि नभएको रहेछ टियुमा भन्ने कुराकानी गरेर आएको थिएँ। अनिखेरि उता हाम्रो चिफ सरसँग कुराकानी गर्दाखेरि चिफ सरले फेरि त्यस्तो होइन, तिमीहरूको मात्र होइन अरूको पनि बिग्रिरह भन्ने कुराकानी सुनिरहेको थिएँ मैले। अब त्यो चाहिँ अब प्रत्यक्ष रूपमा म गएर सोधेको पनि होइन हुन त, उतातिर हाम्रो लेखा शाखातिर। आज चाहिँ हाम्रो क्लासको चाहिँ अब स्पेसली खै किन अब हाम्रो क्लासको साला एजुकेसन साइन्सको फेरि एकजनाको नि फर्मै भर्न मिलेन क्या। अरूको त भट्टाभट भरिदिइराखेको थियो, आफ्नै दाईहरूको भाइहरूको भरिदिइराखेको थियो हाम्रो साथीहरूले पनि नि। तर हाम्रो क्लासको चाहिँ एकजनाको पनि नि। मैले सोधेँ आफ्नो साथीहरूलाई पनि होइन, रेन्जमा भयो जति मान्छेहरूलाई सोधिहेरेँ, तर कसैको पनि मिलिरहेको छैन अरे। सुरुमा त स्कुलबाट कलेजबाट बाँडिरहेको थियो त्यो के भन्छ यार, इमेल एकाउन्ट पासवर्ड सासवर्ड। अघि नै म हुन त अघि नै म फेरि अघि उतातिर नि गएको थिएँ, म साइबरमा नि गएको थिएँ। साइबरमा गएपछि चाहिँ अब त्यही साइबरमा भर्न पऱ्यो भन्ने योजना थियो। त्यति बेलाखेरि के भयो भन्दाखेरि ठ्याक्क हाम्रो अर्को साथीले के भनेर आयो भन्दाखेरि चाहिँ हाम्रो जौन जिमेल एकाउन्ट हामीले उसमा हामीले रजिस्ट्रेसन फर्म भर्दाखेरि जौन जिमेल एकाउन्ट भऱ्यौँ, त्यही जिमेल एकाउन्टमा चाहिँ हाम्रो चाहिँ रजिस्ट्रेसन नम्बर चाहिँ इमेल आउँछ, जिमेल आउँछ भन्ने कुराकानी पनि भयो। हुन त त्यो चाहिँ देखाएको थियो है साथीले, हाम्रै कलेजको फर्स्ट इयरको अध्ययनरत मित्र हुनुहुन्छ उहाँले चाहिँ, मलाई नाम चाहिँ थाहा भएन, रेन्डम फ्रेन्ड भनौँ न होइन। अनि त्यसपछि अब त्यही योजना अब आज पनि भएन गरे, अब भोलि पनि खै हुन्छ कि हुन्न थाहा छैन। अब बिएमसी हो भन्न त भन्ने गरेको थिएँ कि, अब म त कुरै गर्न मन लागेन यार गाइस। अब भोलि पनि भएछ भने भएछ, भएन भने अब फेरि पर्सि कुरिन्छ हामी होइन, भएन भने पर्सि कुर्न पर्ने हुन्छ। ल गाइस, अब यस्तै यस्तै गरेर म चाहिँ आजको भिडियो चाहिँ the and गर्न चाहेँ। Thanks for watching and keep supporting है त। उयो एक्कासी ढक्कन खोलिन्छ त साला। ल यस्तै यस्तै गरेर अब भोलिको भिडियोमा आगामी दिनमा आउने भिडियोहरूलाई पनि अन्तिमसम्म हेरेर साथ दिनु होला। धन्यवाद once again and good night and see you at the next video है त गाइस। ल ढक्क।